नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी, साथमा छु म नरेन्द्र ओली। आज हाम्रो रातोपाटी टिभीको स्टुडियोमा हुनुहुन्छ लोकगायक बद्रि सापकोटा। आज हामी बद्रि सापकोटाका गीतहरू पनि सुन्नेछौँ र उहाँसँग साङ्गीतिक जीवनको विषयमा कुराकानी पनि गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, thank you very much.
तपाईँ साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
यो चाहिँ एउटा समग्र कलाकारको जस्तै म पनि अब सानोमा गीत गाउने अनि गीत सङ्गीतप्रतिको रुचि मेरो, फेरि गीतसँग चाहिँ पारिवारिक वातावरण नै अलि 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 नजिक थियौँ हामी।
कस्तो माहौल थियो, पारिवारिक माहौल?
मेरो मम्मी असाध्यै मिठो गीत गाउनुहुन्छ लोकगीत। अझ प्रष्ट भन्नुपर्दा त मेरो बुवा त भजनको गुरु हुनुहुन्छ। अब त्यो पनि एउटा गीत सङ्गीतको एउटा पाटो भयो। अनि त्यो भइसकेपछि हामी साङ्गीतिक माहौलमै हुर्क्यौँ। अनि त्यो सायद मेरो आमाको प्रभाव हुनसक्छ। सिकेँ, अब स्कुलमा सानोमा गीत गाइन्थ्यो। अब यसलाई चाहिँ गाउँघरतिर मात्रै गीत गाउने होइन, अब यसलाई एउटा सार्थक रूप पनि दिनुपर्छ भनेर पछि गीत सङ्गीतमा लागियो।
बुवा आमा पनि भजन गाउने, गीत सङ्गीतमै हुने हुनाले चाहिँ सहज पनि भयो तपाईँलाई। उहाँहरूको चाहिँ केही त्यस्तो एल्बमहरू आएको छ कि छैन अहिलेसम्म?
यस्तो छ, मेरो बुवाको त आएको छैन, तर मेरो मम्मीको चाहिँ गत साल एउटा स्यामु नानीलाई भन्ने रत्यौली गीत हो, तर मैले तिज ताका पब्लिस गरेको थिएँ। मेरो आमाको चाहिँ त्यो स्यामु नानीलाई भन्ने गीत चाहिँ रेकर्ड भएर बजारमा आएको छ।
अलिकति तपाईँको गाउँले जीवन कहाँ हुर्किनुभयो, कहाँ जन्मिनुभयो, अलिकति त्यो परिवेशको बारेमा पनि भनिदिनुहोस् न।
खासमा म गोर्खा जिल्ला साबिकको फुजेल गाविस, अहिले चाहिँ गण्डकी गाउँपालिका वार्ड नम्बर 3 मा जन्मेको। अब गोर्खाको दक्षिण भेग पर्छ यो, हजुरको धादिङसँगको सिमानामा। बाल्यकाल अब त्यही नै बित्यो गाउँघरतिरै। मैले 10 कक्षासम्म वहीँ गोर्खाकै मेरो गाउँको भैरवाश्रम स्कुल भन्ने छ, भैरवाश्रम स्कुलबाट एसएलसीसम्मको अध्ययन पुरा गरेँ। त्यस पछाडि यता आएँ।
त्यहाँ चाहिँ गोर्खामा चाहिँ कस्तो खालका गीतहरू गाइन्थे, त्यहाँको माहौल कस्तो थियो, गाउँले परिवेश कस्तो थियो, कार्यक्रमहरू कतिको हुन्थे?
होइन, अब खासमा मैले अहिले आएर बुझ्दा चाहिँ सर हजुरको गण्डकी क्षेत्रमा समग्रकै गोर्खा मात्रै होइन, तनहुँ लमजुङ हुँदै कास्की उता मनाङसम्मै पुग्दा पनि लोकगीत सङ्गीतसँग यो भन्दैमा यो गण्डक क्षेत्रमा गाइने गीत भनिन्छ क्या कतिपय, यो कौडा गीत हो, सालैजो गीत हो, होइन, पन्जे बाजामा बज्ने गीतहरू छ, कति गीतहरू छ। यो गीतहरू बेसरी नै गाइन्थ्यो। मैले अघि नै पनि थोरै जोडेँ। फेरि हाम्रो समुदाय चाहिँ कस्तो छ भने एकदम मिश्रित समुदाय छ, हरेक किसिमका जात जाति होइन, भाषाभाषी भएका। अब थोरै उतापट्टि मगर बस्ती छ, थोरै माथिपट्टि गुरुङ बस्ती छ होइन, नेवारहरूसँग हामी सबै मिसिएको बस्तीमा त्यो भइसकेपछि गीत सङ्गीतको माहौल पनि त्यसरी नै बन्दै गयो होइन।
मिश्रण छ।
अनि स्कुलमा त्यस्तै किसिमको कार्यक्रम हुन्थ्यो, गाउँघरतिर अलि माथि जात्रा लाग्थ्यो, अलि परतिर जात्रा लाग्थ्यो, जात्रामा गइन्थ्यो, त्यही किसिमको गीतहरू सुनिन्थ्यो। त्यो गजबको एउटा साङ्गीतिक माहौल नै थियो,
गजब कार्यक्रमहरू भइरहेको थियो।
भइरहेको थियो एकदमै।
र गुरुङ पनि त्यहाँ चाहिँ गुरुङहरूको पनि बाक्लो बस्ती हुनाले चाहिँ जस्तो रोदीहरू तपाईँले हेर्न पाउनुभयो कि भएन?
त्यो चाहिँ यस्तो छ, मलाई रोदी यस्तै यस्तै नै हो भन्ने चाहिँ थाहा भयो, तर म ठ्याक्कै रोदीमै जाने बस्ने गाउने गर्न चाहिँ पाइनँ मैले होइन।
त्यो परम्परा हटिसकेको थियो तपाईँको बेलासम्म।
अब हटाएको थियो भन्ने कि मेरो गाउँमा थिएन भन्ने के भन्ने, अलि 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 माथि हुनुहुन्थ्यो हाम्रो गुरुङ भेग चाहिँ, कोर्थोक पुरानो गाउँ, अलि साइडमा हाम्रो कौदी भन्ने ठाउँ छ कि, यो सबै गुरुङ बस्ती हो। त्यहाँबाट अझै थोरै माथि गएपछि घ्याप्रिङ गाउँ भन्ने छ, त्यहाँतिर चाहिँ यसो जात्रामा हामी भैरव थानको जात्रा भन्ने हुन्थ्यो। त्यो जात्रामा गएको बेला यसो एउटा कर्नरमा मजाले स्पेसल्ली गुरुङ समुदायका दाजुभाइहरू गीत गाएर बस्नुहुन्थ्यो। सायद त्यही नै रोदी थियो होला होइन, अलिअलि देख्न अनुभव गर्न पाइयो, तर ठ्याक्कै आफै बसे रोदी बसेको भन्ने चाहिँ छैन मलाई।
आमा बुवाले जुन सुनाउनुहुन्थ्यो भजनहरू, त्यो कतिको सम्झना छ तपाईँलाई?
त्यो त छ नि सम्झना, अब बच्चादेखि सुनेका होइन।
कस्ता खालका भजनहरू गाइन्थे?
यो त यस्तो स्पेसल्ली के हुन्थ्यो भने देउता भगवान्हरूसँग जोडिएको, भगवान्सँग जोडिएको मैले भनिहालेँ, देउता पितृसँगको जोडिएको, संस्कारसँग जोडिएका भजनहरू हुन्थ्यो। त्यो त सानैदेखि सुन्दै हुर्किँदै आएको हामी।
त्यो बेलाका भजनहरू केही सम्झना छन्? केही सुनाउन सक्नुहुन्छ?
छन् छन् छन्।
केही सुनाउनु भजन।
यो फेरि भजनको चाहिँ यस्तो छ, यो अब भेगअनुसार भजन गाउने तरिका पनि फरक हुन्छ होइन। अनि अर्को चाहिँ यो हरिकीर्तनलाई पनि भजनकै रूपमा लिन्छन् होइन। म एउटा सानो टुक्का, इन्द्र कमलैमा, इन्द्र कमलैमा, विष्णु सुते ज्वालैमा इन्द्र कमलैमा, यस्तो टाइपको हुन्थ्यो। यो चाहिँ यो हरिकीर्तन हो, खासमा भजनमै पनि बजाउनुहुन्थ्यो। अब हजुरको भजन भन्नाले अब नारायण हरिहरि टाइपले यस्तो मजाले भन्थ्यो हाम्रो बुवाहरू। मेरो बुवा त गुरु नै हुनुहुन्छ, मैले अघि नै पनि भनिहालेँ होइन। थुप्रै छन् स्मृतिमा, सम्झनामा थुप्रै छन्।
कस्तो गाउनुहुन्थ्यो आमाहरूले बुवाहरूले त्यो जस्तो केही कार्यक्रमहरू हुँदाखेरि गाउँघरमा होइन, त्यो त्यही प्रभावले पनि तपाईँ यो क्षेत्रमा आउन सजिलो भयो भनौँ।
पक्कै पनि हो, एकदमै।
पहिलो गीत चाहिँ कुन रेकर्ड भयो तपाईँको?
मेरो पहिलो गीत चाहिँ ठ्याक्कै यो म स्टुडियो त अलिक पहिल्यै छिरेको थिएँ सर होइन, मैले भोकल पनि हालेको थिएँ, तर त बाहिर पब्लिस भएन त्यो गीत, एउटा रोइला गीत थियो। तर खासमा पहिलो गीत रेकर्ड भएर बाहिर आएको चाहिँ यो लकडाउन पछि कुन्द्री पराल भन्ने एउटा गीत मैले र पूर्णकला विशीले गाएको गीत थियो। सायद यो 68 साल, सरी 78 सालतिर हुनसक्छ।
78तिर पहिलो गीत नै त्यही थियो। कस्तो अलिकति केही लाइनहरू सुनौँ न यसको।
थोरै। तिम्रो घर फुजेल रहेछ मेरो घर सिमले, त्यतै आउँथे बस्न तर चिमोड छौ कि तिमीले। पराल चाहिए किन गुन्द्री बुन्न होला, माया चाहिए किन बैसा थुन्न होला।
अत्यन्त मिठो शब्दहरू पनि, अत्यन्त मिठो आवाज पनि छ तपाईँको। अन्य गीतहरू पनि त्यति नै लोकप्रिय छन् तपाईँका, जस्तो अरू युके बस्ने माया, अति भयो अति, स्यामु नानीलाई जस्ता थुप्रै अरू चर्चित गीतहरू पनि छन्। त्यो हिसाबले हेर्दाखेरि अलिकति बढी मिडियामा नछाएको पाउँछु मैले चाहिँ तपाईँलाई। जति गीत चर्चित छन् व्यक्ति चाहिँ त्यति चर्चित मलाई चाहिँ लाग्दैन, किन होला यस्तो?
अब खोइ पत्रकार साथीहरूले सरहरूले खोज्नु भएन होला, अथवा मैले पनि मिडियासँगको त्यो एक्सिस पुर्याउन सकिनँ होला, त्यही त होला।
मिडियामा आउनु र नआउनुले के फरक पर्छ?
फरक पर्छ। जस्तो मिडिया भनेको साधन हो, हामी भनेको साध्य हौँ होइन, हाम्रा सृजना भनेको जस्तो साध्य मात्रै भएर काम छैन होइन, साधन हुँदै जस्तो मेरै यो गीत आएको पनि हजुरको पब्लिस भयो, युट्युबले पब्लिस गराइदियो होइन। युट्युब नहुँदासम्म त टेलिभिजनले पब्लिस गराउँथ्यो, रेडियोले बजाइदिन्थ्यो होइन। मिडिया त चाहियो। मिडियासँगको सम्बन्ध एकदमै आवश्यक पनि छ, हुनु पनि पर्छ। अब कतिपय कुराहरू अब बुझिँदैन पनि होला, जानिँदैन पनि होला, केही इररहरू हुन सक्छन् होइन, त्यो कारणले केही ग्यापिङ हुनु फरक कुरा हो, तर एकदमै आवश्यक कुरा हो,
मिडियामा आउन चिनिन एकदम जरुरी छ।
जरुरी छ एकदमै।
धेरै चर्चित गीतहरू गाएर पनि तपाईँ चाहिँ त्यति मिडियामा इन्टरभ्यू मैले कमै सुन्न हेर्न पनि पाएको छु, आफै पनि एउटा दर्शकका रूपमा भनौँ।
हजुर,
तपाईँ रहरले यो साङ्गीतिक क्षेत्रमा आउनुभयो कि म यसमा करियरै बनाउँछु भनेर आउनुभयो?
त्यो त यस्तो हुन्छ सर, यो दुइटै कुरा हो। यो पहिला कुरो रहर नभइकन आउने कुरै हुँदैन होइन, कसैले पनि धकालेर जबरजस्ती त आइँदैन। अनि दोस्रो कुरो के हुन्छ भने कर्ममा लागिसकेपछि होइन, कर्म गरिसके पछाडि त्यसको फलसँगको एउटा नाता त जोडिहालिन्छ होइन। अब काम गर्दै जाँदा हुँदै गर्दाखेरि यही क्षेत्रलाई करियरको रूपमा विकास नहोला भन्न पनि सकिँदैन होइन। अनि फेरि करियरसँग जोडिएन भने त्यति मान्छे सिरियस हुन्छ जस्तो पनि मलाई लाग्दैन क्या। जस्तो एउटा गोल हुनु पऱ्यो क्या, एउटा मकसद हुनु पऱ्यो, उद्देश्य त हुनु पऱ्यो नि त होइन। म यहाँ चाहिँ यति गर्छु, यतिसम्ममा चाहिँ यति गर्छु भन्ने एउटा टार्गेट भयो भने मान्छेले अलिकति मन लगाएर काम पनि गर्ने हो होइन। अब करियरसँग नजोडेकै कुरा छ भने त खेलाँची हुन्छ। तर म यो यति के भन्छ यसलाई, यो पुण्य कर्मलाई खेलाँची बनाउन चाहन्न म, करियरसँग अवश्य पनि जोडिन्छ यो।
करियर पनि बनाउन चाहनुहुन्छ, रुचिले पनि आउनुभयो, तपाईँ दुइटै हो।
रुचिले प्रवेश हुन्छ, प्रवेश भएर कर्म गर्दा करियरसँग जोडिन्छ।
कस्तो खालका गीतहरू बढी गाउन मनपर्छ तपाईँलाई?
म लोकगीत गाउँछु, लोक दोहोरी गीतहरू, लोक बेसको गीतहरू। अब सुन्न त हरेक खाले गीत सुनिन्छ होइन, पाश्चात्य गीतदेखि लिएर अरू विधाका गीतहरू पनि सुनिन्छ।
बढी चाहिँ लोक होइन?
आफूले गाउनलाई चाहिँ म लोकगीत गाउन रुचाउँछु।
अघि भन्नुभयो आफ्नो पारिवारिक वातावरण, गाउँको वातावरण पनि भन्नुभयो, त्यो बाहेक कस्तो खालका गीतहरू सुन्न मन पर्थ्यो पहिला रेडियोहरूमा आफूलाई मनपर्ने?
अनि मैले भर्खरै भने जस्तो स्पेसली त म लोकगीतै सुन्थेँ, लोक तथा दोहोरी गीत होस् अथवा लोकगीत मात्रै होस्। अनि यीसँग जोडिएका अरू अरू अब रेडियो कार्यक्रमहरूमा आउने गीतहरू त प्रायः सुनिन्थ्यो, नेपाली गीतहरू, कुनै कुनै हिन्दी गीतहरू सुनिन्थ्यो। इङ्ग्लिस गीतहरू चाहिँ, अङ्ग्रेजी गीतहरू चाहिँ अलिक पछि सुनियो होइन, यतै आएपछि चाहिँ सुनियो, गाउँघरतिर त्यति सुनिँदैन थियो। थोरै मात्रामा हिन्दी गीत सुनिन्थ्यो, अरू त बाँकी प्रायः लोकगीत आउँदा त हामी त रेडियोको त नजिकै हुन्थ्यौँ, सेरी घुमेरै बसेका हुन्थ्यौँ। अब त परिवेशै त्यस्तै थियो, लोकगीत सुनिन्थ्यो।
यो पहिलो गीतपछि अरू गीत के के निकाल्नुभयो?
यो गुन्द्री पराल गीत आइसकेपछि चर्चाको हिसाबले स्थानीय रूपमा त एक किसिमको भइहाल्नै हाल्यो, त्यति धेरै सफलता पाएन। त्यसको केही समयपछि मैले बस बस पियारी भन्ने गीत रेकर्ड गरेँ।
जुन सबभन्दा अहिलेसम्म तपाईँले गाएका मध्ये सबभन्दा धेरै भ्युज पनि पाएको र तपाईँलाई चिनाएको बस बस पियारी, जो अहिले झन्डै 59 लाख पटक भ्युज भइसकेको छ।
हजुर, एकदम एकदम हो, हजुरले हेर्नु अध्ययन गर्नुभएको छ।
निश्चय नै मलाई पनि मनपर्ने गीत हो यो। यो कसरी बन्यो यो गीत,
यो चाहिँ अब कसरी बन्यो भन्ने चाहिँ ठ्याक्कै छैन सर।
यसको पृष्ठभूमि?
अब कसरी म थोरै भन्ने, हाम्रो एकजना गायिका उहाँ सुनिता शर्मा, जससँग मैले आवाज राखेको छु बस बस पियारीमा, गुल्मीकी गायिका, उहाँसँग अलिक थोरै पुरानो चिनजान मेरो। अनि अलि अलि अलिक ग्यापिङ पछि हामी भेट हुँदा सामान्य चिया गफ गर्दै गर्दा गीत गराउन त भन्ने कुरो हो। मैले पनि त्यही बेला मसँग यो किसिमको एउटा गीत छ भने उहाँले असाध्यै मन पराउनु भयो। तर यो त्यति बेला एउटा बाध्यता के थियो भने यो गीत सुनिता शर्माले नभइकन अर्को एकजना कसैले चाहिँ गाउनलाई लगभग लगभग कुरो मिलिसकेको थियो।
फाइनल भइसकेको थियो।
अनि उहाँले असाध्यै नै मन पराइसके पछाडि उता त्यो अर्को बहिनी जो हुनुहुन्थ्यो उहाँलाई कन्भिन्स गरियो, यस्तो यस्तो भयो, अब अहिले सरी सहकार्य पछि गरौँला भनेर बहिनीलाई कन्भिन्स गरिसके पछाडि चाहिँ हाम्रो सुनिता शर्माले र मैले यो गीत गायौँ। यो गीत मेरो आदरणीय दाइ कृष्ण लामिछानेले लेख्नु भएको। रेकर्ड भएको 2 वर्ष 1.5 वर्ष जति हामीले रेकर्ड गऱ्यौँ, अडियो मात्रै राख्यौँ, विभिन्न प्राविधिक समस्या थियो, हामीले बजारमा लिएर आएनौँ। अनि पछि अलि अलि समयपछि सुटिङ गऱ्यौँ, सुटिङ गरेपछि नै फेरि केही समस्याहरू आयो, त्यसको सर्टेन टाइमपछि चाहिँ हामीले रिलिज गऱ्यौँ। अब भगवान्को आशीर्वाद, कर्मको फल, सबै कुरा राम्रो भयो।
यदि सुनिता शर्माले नगाएर जोसँग कुरा भएको थियो पहिला उहाँले गाउनुभएको भए यति हिट हुन्थ्यो होला के? तपाईँले त्यसरी सोच्नुभयो कि नै?
त्यो चाहिँ यस्तो हो सर, हुन्थ्यो होला। किन हुन्थ्यो होला भने जस्तो मलाई के लाग्छ भने यो बद्रि सापकोटाले नगाएर अर्को कुनै गायकले गाए पनि हिट हुन्थ्यो होला, किनभने यसले खोजेको स्वाद चाहिँ पस्किन सक्न पर्थ्यो होइन। आफैमा सिर्जना मिठो भइसकेपछि चाहिँ एउटा यो व्यक्तिले गाएर हिट हुन्थ्यो चल्थ्यो, यो व्यक्तिले गाएर हिट हुँदैन थियो चल्दैन थियो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
पहिला यो गीत सुनौँ, त्यसपछि थप कुराकानी गरौँ।
हस्। बस बस पियारी आजको रात, फेरि भेट नहोला एकसाथ। बस बस पियारी आजको रात, फेरि भेट नहोला एकसाथ। लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नबने बैगुनी। लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नबने बैगुनी। Thank you.
अत्यन्त मिठो गीत जुन लाखौँ झन्डै अहिले 59-60 लाख दर्शकहरूले रुचाउनु भएको छ।
हजुर,
यो गीत यति चर्चित हुनुमा चाहिँ के केले भूमिका खेल्छ?
यसमा त पहिलो कुरो यसमा जोडिनु हुने हरेक विधामा, जुनसुकै विधामा जोडिनु भएको छ सबैजनालाई मनैदेखि हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। उहाँको कर्महरू हो सबभन्दा ठुलो भूमिका खेलेको चाहिँ। दोस्रो कुरो अब मेलोडी मिठो भयो, गायकी पनि मैले सुनिताजी दुइटैले न्याय गरेर गायौँ होइन। अब भिडियो खेल्ने हाम्रो ओबिजी, अञ्जली बहिनी सबैजनाले राम्रो आफ्नो पर्फर्म गरेर जोडिने यावत अरू भाइ बहिनीहरू साथीहरू सबैजना हुनुहुन्थ्यो, सबैले आफ्नो कर्म सत्कर्म सबैले गर्नुभयो। अनि हजुरहरू जस्तो मान्छे सबैले मन पराइदिनु भयो, अनि हिट भयो।
त्यति मेहनत गर्दा गर्दै, लगानी गर्दा गर्दै कतिपय कलाकार निराश भएका पनि थुप्रै उदाहरण छन्।
छन्।
चर्चित गायकहरू पनि कोही जापान जान लागेका, कोही अस्ट्रेलिया जान लागेका, अन्तिम अन्तिम आएर त्यो गीत जब चल्छ तब मात्र नेपालमा रोकिएका थुप्रै कथाहरू छन्। तपाईँ चाहिँ निराश कतिको हुनुभयो?
म निराशै भएन, मेरो त गीतै चल्यो होइन।
कहिले पनि निराश हुनु भएन?
अनि मैले त्यस्तो भयङ्कर ठुलो आशै पनि बोकेको थिइनँ क्या, कर्म गरौँ, अब यही गीत चाहिँ मेरो अन्तिम बिन्दु हो भन्ने मैले बिन्दु तोकेको थिइनँ नि त, अनि खास त्यो भएर होला सायद होइन। कर्म गरौँ, चले चल्छ नचले चल्दैन, पहिलो गीत नचल्दा के भएको छ र, यो पनि चलेन भने अर्को कुनै गरौँला, फेरि दिन मिलाएर समय मिलाएर भन्ने भइराखेको थियो।
हो, यही सोचले चाहिँ तपाईँलाई कहिले दुखी बनाएन, निराश बनाएन,
बनाएन, म त दुःखी छैन। म गीत सङ्गीतसँग जोडिएको दिनदेखि मलाई अरू कुनै कुराहरूले हर्ट गरेको छ होला होइन, पीडा छ होला, त्यो फरक पाटो भयो। गीत सङ्गीतले मलाई एकदमै खुसी दिएको छ, एकदमै एकदम।
खुसी दिएको छ। यस क्षेत्रमा लागेर चाहिँ अब जीवन गुजारा गर्न सकिन्छ? कतिको गाह्रो छ?
यसमा चाहिँ मेरो थोरै फरक मत छ सर। जस्तो मैले अहिले गरेको छु कि गरेको छैन त्यो एउटा फरक बहसको विषय बन्न सक्छ। सबैले भन्ने भन्दा म चाहिँ थोरै कस्तो, मेरो बुझाइ चाहिँ के हो भने, मेरो व्यक्तिगत, नितान्त व्यक्तिगत बुझाइ, सकिन्छ। सकिन्छ किनभने हजुर आज ल एउटा बिम्बित गरेर हेरौँ, हाम्रो प्रकाश सपुतलाई हेरौँ, खेम सेन्चुरीहरूलाई हेरौँ न होइन, घर गाडी घडेरी दुनियाँ होइन, आज कहाँ हुनुहुन्छ भन्दा अमेरिका, भोलि कहाँ हुनुहुन्छ बेलायत, पर्सि कहाँ हुनुहुन्छ भन्दा अस्ट्रेलिया भन्ने एउटा किसिमको होइन कमाइ त्यही किसिमको छ नि त, नभइकन त त्यत्तिकै छैन होला। तर सबै कलाकार साथीहरू त्यो हुन सक्नु भएको छैन। त्यो हुन सक्नुभयो भने जीवनयापन गर्नलाई गाह्रो पनि छैन होइन। यहाँ मैले देखेको चाहिँ के भन्छ, लगभग 90 to 95%ले त्यो सकिरहेको छैनन्, 5-10% मात्रै हो सफल भएर आफ्नो जीवनयापन गर्न सकेकाहरू कलाकारहरू होइन। अब हामी सबैको उद्देश्य के हुनु पऱ्यो भने म त्यही 10% भित्र पर्छु र सुखको जीवनयापन गर्छु भन्ने मनमा त्यो जुनुन हुनु पऱ्यो, त्यो दृढता हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो, अनि त्यहाँ पुग्न सक्नु पऱ्यो। मजाले सकिन्छ। नाम पनि छ, काम पनि छ, दाम पनि छ, एकदमै छ।
सबै थोक छ।
तर गर्न चाहिँ सक्नु पऱ्यो है। फेरि एउटा दुइटा गीत गर्ने, चलेन, फ्रस्ट्रेट हुने, अर्काको कुरा काट्ने, यो भएन त्यो भएन भन्ने निराशता आफैले निम्त्याउन थाल्यो भने सकेन, सक्दैनन् पनि होइन। म गरेरै छोड्छु, गर्न सक्छु भन्ने त्यो किसिमको एउटा इच्छा शक्ति भयो र एउटा बिन्दुमा पुग्न सक्नु भयो भने मजाले सकिन्छ। सकिरहेको छ नि त साथीहरू होइन। मेरो बुझाइ चाहिँ त्यो छ सर।
तपाईँ आफूलाई चाहिँ अहिले साङ्गीतिक यो क्षेत्रमा कहाँनिर पाउनुहुन्छ? अझै सङ्घर्ष गरेर धेरै अगाडि बढ्न बाँकी छ भन्ने लाग्छ वा आफूलाई कहाँनिर भेटाउनुहुन्छ?
म त एकदम तल, एकदमै तल छु, म कहाँ माथि पुगेकै छैन नि सर होइन। अब मेरो भगवान्को आशीर्वाद होइन, बुवा आमाको आशीर्वाद होइन, दर्शक श्रोताको मायाले गर्दा एउटा दुईवटा दुई चारवटा गीत चल्यो होइन। अब अघि नै हजुरले भन्नुभयो गीत चलेर पनि तपाईँ बाहिर नआउनु भएको छ भनेर हजुर आफैले भन्नुभयो। म छैन, म सफल भएको मान्दिनँ म होइन। म त एकदमै तल छु। हामी मभन्दा धेरै सफल भएको, धेरै अगाडि बढ्नुभएको सिनियर होइन, उमेरले जुनियर भए पनि सिनियर धेरैजना हुनुहुन्छ होइन। म त तलै छु, म त्यति धेरै माथि पुगेर म सिकिराखेको छु सर। कति कुराहरू अझै जानेको छैन, सिक्न बाँकी छ होइन, खोज्न बाँकी छ, सिकिराखेको छु एकदमै।
यस्तै अरू चर्चित गीतहरू पनि छन् तपाईँका केही, युके बस्ने माया, यो पनि धेरैले रुचाउनु भएको छ, केही लाइनहरू यसको सुनौँ।
हस्, मेरो आदरणीय दाई, उहाँ एनआरएनको अभियन्ता पनि हुनुहुन्छ, विनय अधिकारी, उहाँको शब्द र उहाँको परिकल्पनामा निर्माण भएको यो गीत युके बस्ने माया। यो यसको पनि अहिले राम्रै छ भ्युज, लगभग 50 लाख हाराहारी पुग्न लागेको छ जस्तो लाग्छ मलाई होइन, थोरै।
अच्छा,
बेला बेला झुल्किन आइसिन्छ तातो चिसो, भन्नुहोस् के खाइसिन्छ युके बस्ने माया, युके बस्ने माया, हाम्रो माया नहोस् घाम छाया। झुल्किन आइसिन्छ तातो चिसो, भन्नुहोस् के खाइसिन्छ युके बस्ने माया, युके बस्ने माया, हाम्रो माया नहोस् घाम छाया। युके बस्ने माया, हाम्रो माया नहोस् घाम छाया। Thank you.
अत्यन्त मिठो शब्द। म प्रायः दोहोरी पुग्दाखेरि यो पनि बजेको सुन्छु, त्यहाँ धेरै कलाकारहरूले लाइभ गाउनुभएको पनि सुन्छु।
हजुर, अब जस्तो यो गीत यहाँ भन्दै गर्दा मैले आदरणीय गायिका शान्तिजीलाई सम्झिनै पर्छ, अनि लगायत यो गीतमा जोडिनु हुनुभएको हाम्रो समग्र जुना बहिनीहरू लगायत सबैलाई यहीँबाट सम्मान भन्दै धेरै सम्झना छ भन्न चाहन्छु।
यहाँले चाहिँ दोहोरीमा गाउनुभयो कि गाउनु भएन कहिले?
मैले गाइनँ सर, मैले दोहोरी साँझमा काम गरिनँ। एउटा हाम्रो साङ्गीतिक क्षेत्रमा यो स्पेसल्ली लोकगीत लोकदोहोरी गीत गाउने साथीहरूमा कमै मध्यम पर्छु एकजना म। दोहोरी साँझमा एज अ गेस्ट जाने होइन, त्यहाँको ग्राहक बनेर जाने गाउने फरक कुरा, म त्यहाँ थाहै कर्मचारी भएर गाइनँ कहिले पनि।
गर्नु भएन। पढाइ लेखाइ चाहिँ के विषयमा गर्नुभयो कलेज जीवनमा?
मैले अब +2 हुँदै ब्याचलर्स मेरो आरआरबाट, मेरो मास्टर्स यहाँ एमए मेरो सोसियोलोजीमा त्रिचन्द्रबाट, त्यसपछि म ल पढ्नलाई एलएलबी म चाहिँ नेपाल लबाट।
ए, ल पनि पढ्नुभयो।
हजुर।
यो तपाईँको रुचि सङ्गीततिर छ, तर पढाइ सङ्गीत नभइकन अरू विषयतिर गर्नुभयो, यो तालमेल किन मिलाउनु भएन?
होइन यस्तो हो, अब रुचि सङ्गीतमा हुँदैमा ऊ त पढ्नै हुँदैन भन्ने होइन नि त, होइन? मलाई पढ्नमा पनि रुचि थियो नि, कहाँ नहुनु, सङ्गीतमा भन्दा झन् पढ्नमा धेरै रुचि थियो, सँगै सङ्गीतको पनि रुचि हो। तालमेल भनेको कुरा चाहिँ सबैभन्दा ठुलो इच्छा शक्ति रहेछ क्या सर है। हामी सामान्य कुराहरूलाई नि कसरी टाइम मिलाउनु भएको भन्छ, कत्रो कत्रो काम गरेको छ मान्छेहरूले होइन। सबभन्दा ठुलो मैले अघि नै पनि भने इच्छा शक्ति हो, रुचि भयो भने मान्छेले जसरी जे पनि मिलाउन सक्छ, जे पनि गर्न सक्छ सर।
पढाइका अतिरिक्त कुनै इन्स्टिट्युटमा गएर सङ्गीत सिक्ने, साधना गर्ने त्यो काम गरियो?
गरेँ पहिला, अहिले पछिल्लो समय त छैन, केही समय त्यस्तो धेरै म अलिक थोरै थोरै अल्छी छु क्या सर खासमा है। अब रहर चाहिँ लाग्ने गर्नलाई गएँ म सर्टेन टाइम गएँ, सिकेँ, थोरै त्यसको छाप त्यसको प्रभाव त छँदैछ। अब म आफै घरमै पनि आफ्नै हिसाबले केही रियाज गर्ने त गरिहाल्छु, तर त्यस्तो हार्डली पुरै मेहनत गरेर यस्तो गर्नु पर्थ्यो, मैले गरिरहेको छैन, तर गर्दैछु अब।
कानुन पढेर तपाईँले प्र्याक्टिस पनि गर्नुभयो?
गरेँ सर,
कति समयदेखि, कति वर्षदेखि प्र्याक्टिस गरिरहनु भएको छ?
विगत चलिरहेको छ 3-4 वर्षदेखि गरिरहेको छु।
लयर पनि?
हजुर, म कानुनी क्षेत्रमा आबद्ध छु।
तर बढी चिनाउन चाहिँ तपाईँलाई गायककै रूपमा चिनाउन मन लाग्छ।
यस्तो हो, अब एक दुईजना क्लाइन्टहरू हुनुहुन्छ मसँग कानुनी विषयमा जोडिनु भएको, उहाँहरूलाई म गायक हो भने थाहा रहन्छ होइन, उहाँहरूले चिन्दा त वकिल साहब भनेर चिन्नुभयो होइन, हाम्रो कानुन व्यवसायी भनेर चिन्नुभयो होइन। तर समग्र युजली भोलममा हेर्ने हो भने चाहिँ आम दर्शक श्रोताहरूले त गायकै भनेर चिन्नु भएको छ। थोरै थोरैलाई थाहा रहेछ यो मान्छे कानुनसँग पनि जोडिएको मान्छे चाहिँ रहेछ है भन्ने अहिले केही भनौँ जानकारी चाहिँ भइराखेको छ अहिले।
त्यो क्षेत्रको बारेमा, कानुनी क्षेत्रमा पनि छु भनेर चिनाउन मन लाग्छ कि त्यसलाई चाहिँ एउटा जीवन निर्वाहको एउटा
लाग्छ नि सर, किन लाग्दैन? म होइन प्राउडली म त कानुन व्यवसायी पनि हो है, आउनुहोस् तपाईँहरूलाई केही दुःख सुख छ मेरो सहयोग चाहिन्छ भने आउनुहोस् भनेर त म त भने पनि छु नि, मजाले लाग्छ सर। त्यो त मेरो त सपना हो सर, अझै म पुरा भएको छैन, पुग्ने खोज्दैछु होइन, त्यो त जिन्दगीको सपना हो नि, कहाँ चिनाउन मन नलाग्ने, मजाले लाग्छ।
चिनाउन मन लाग्छ? अहिले धेरै हामी युवाहरूमा चाहिँ एक खालको निराशा देख्छौँ, देशमा बसेर केही हुँदैन, बाहिर जानुपर्छ भन्ने धेरैमा सोच पाइन्छ। तपाईँमा के छ, नेपालमै बस्नुपर्छ वा बाहिर जानुपर्छ भन्ने?
म त्यो त के पनि भन्दिनँ सर, तपाईँको आवश्यकता के हो होइन, तपाईँलाई के छ, तपाईँलाई उत्कृष्ट के लाग्छ त्यो गर्नुहोस् है। तपाईँको कहाँ दोस्रो मान्छेले थाप दिनुवाला छैन कसैले पनि, न बाउ न छोरा न श्रीमती न श्रीमान होइन। तपाईँलाई के लाग्छ, तपाईँ कहाँ खुसी हुनुहुन्छ त्यो तपाईँले त गर्नुहोस्, अरूलाई भन्ने चाहिँ मैले चाहिँ के गर्छु भने मेरो पनि थाहा छैन सर होइन। म अहिले यहाँ खुसी छु, जे छु खुसी छु होइन, के थाहा भोलि मैले यहाँभन्दा अलिक राम्रै अपर्च्युनिटी बाहिर देखेर बाहिर गइराखे पनि हुनसक्छु, त्यो म यदि गइहालेँ भने त्यो अनौठो नमान्दा पनि हुन्छ। तर अहिले तत्काललाई त्यस्तो कुनै योजना कुनै त्यस्तो सोच चाहिँ छैन।
अहिले छैन। योपालि तिजमा चाहिँ तपाईँले दुईवटा गीत निकाल्नुभयो, कस्तो फिडब्याक कस्तो पाउनुभयो?
दुई तिनवटा गीत निस्क्यो, ठिकै भयो। अब अहिलेको माफक भने स्केल चाहिँ हाम्रो युट्युबको भ्युज छ, त्यो भ्युज अनुसार एउटा ए मेरो राजे भन्ने हाम्रो प्यारी गायिका सुनिता बुढा र मैले गाएको गीत त्यो चाहिँ राम्रै भयो।
भ्युज नै हो
कति सायद 5 लाख प्लस भ्यू छ होला होइन, मलाई जहाँसम्म लाग्छ। अनि अर्को एउटा पिर्लिन्न म त भन्ने एकदमै राम्रो गीत छ त्यो, हाम्रो अस्ट्रेलिया बस्नुहुन्छ कमला रेग्मी भन्ने दिदी, आदरणीय विमल अधिकारी दाईसँग जोडिएर गरेको अर्को पिर्लिन्न म त भन्ने गीत थियो, त्यो पनि राम्रै छ गीत, भ्युज चाहिँ अलिक कमै छ, त्यस्तो राम्रो भ्युज छैन।
उहाँसँग। कुनै सुनाउन यहाँले अहिले योपालि तिज पनि?
पिर्लिन्न म त है त।
हुन्छ हुन्छ।
बित्नलाई सको जिन्दगी आधा, के लानु छ र मरेर जाँदा, बित्नलाई सको जिन्दगी आधा, के लानु छ र मरेर जाँदा, ए पिर्लिन्न म त हाँसेरै जिउने हो अब त, नाचेरै जिउने हो अब त, हाँसेरै जिउने हो अब त, नाचेरै जिउने हो अब त, बरीलाई ए बरीलाई पिर्लिन्न अब त, बरीलाई पिर्लिन्न अब त। यस्तो थियो।
यो गीतले भने जस्तै जीवन, तपाईँको जीवन पनि ठ्याक्कै यस्तै छ कि जस्तो लाग्छ, एकदम हँसिलो फुर्तिलो होइन, खुसी देखिनुहुन्छ।
होइन, यस्तो छ सर, म भित्र पनि पीडा त छ होइन, तनाव छ, धेरै छ नि होइन, तर नलिनु पर्ने रहेछ क्या है। जिन्दगी त मैले अघि नै भने जस्तो जिन्दगी आफैले जिउने हो। हेर्नुहोस्, एउटाको जिन्दगी अर्को कसैले जिदिने पनि होइन, ठेका लिएको पनि छैन होइन। जिन्दगी आफैले जिउनु छ, पिर किन लिनु क्या। सकेसम्म आफूले आफूलाई होइन चित्तशुद्धि गरौँ होइन, आफूले आफूलाई कन्ट्रोल गरौँ, सकेसम्म खुसी राख्ने कोसिस गरौँ भन्ने आम सन्देश हो यो।
आफ्ना गीतहरूमा चाहिँ तपाईँ आफै अभिनय पनि गर्नुहुन्छ?
थोर बहुत अलिअलि त्यस्तो।
मान्छे हिरो नै हुनुहुन्छ के भन्नु त?
अब हजुरको नजर त्यस्तो भयो। अब अहिलेसम्म म लिड रोलमै चाहिँ खेलाएको छैन अनेस्टली होइन।
साइडमा चाहिँ
अब साइड पनि नभनौँ, हामी प्यारलली सँगैसँगै बसेर गरेको छौँ। हेर्दै जाउँ, भोलिको दिनमा हुन पनि सक्छ,
लिड रोलमै खेल्न मन छ अब।
सक्छ, let's see.
अर्को यो श्यामु नानीलाई पनि त्यत्तिकै चर्चित छ, सुनाउन यो पनि।
यो श्यामु नानीको विषयमा चाहिँ म थोरै केही कुरा भन्न चाहेँ। मेरो आमा, मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, मेरो आमाकै प्रेरणाले म यहाँसम्म छु आज। अनि मलाई कस्तो लाग्ने भने सर, बच्चादेखि गीत गाउनुभएको, एउटा उमेरदेखि त गीत गाउनु पक्कै पनि भयो होला होइन। अनि उहाँले रेडियो सुन्नुभयो, पछि अलिअलि टिभी हेर्नुभयो होइन, त्यो गीत त गुन्जिन्थ्यो नि त, यो गीत कहाँ रेकर्ड गर्ने होला, कसरी रेकर्ड हुन्छ होला, मनमा एउटा कौतूहलता आउँछ नि त होइन। त्यो कौतूहलता मेट्नको लागि चाहिँ मैले मेरो आमालाई स्टुडियोमा लिएर आएर, मालाश्री स्टुडियोमा लिएर आएर मेरो मम्मीको मजाले भोकल रेकर्ड गरेको गीत हो यो। यो मेरो चाहिँ जीवनको खुसी मध्येको, भ्युज अरू कुनै गीतको गयो होला, तर मेरो जीवनमा खुसी दिए मध्येको एउटा यो गीत हो।
सन्तुष्टि दिएको गीत हो।
म मेरो आमालाई, मेरो मम्मीलाई यहीँतिर सम्झिँदै म थोरै यो सुनाउँछु।
हुन्छ।
आउँदा र जाँदा देखिनौ र राधा, थानको टको एक्लै वर्षे मुनानीलाई, थानको टको एक्लै वर्षे मुनानीलाई, थानको टको एक्लै वर्षे मुनानीलाई। मनमा माया जाग्यो, सोध्न मन लाग्यो, के हो नाम कहाँ हो घर श्यामु नानीलाई, के हो नाम कहाँ हो घर श्यामु नानीलाई, के हो नाम कहाँ हो घर श्यामु नानीलाई। Thank you.
अत्यन्त मिठो छ यो पनि।
अब जस्तो यो गीतमा सँगै मेरो आवाज छ, मेरो मम्मीको आवाज छ, अनि हजुर, अनि सुनिता बुढाको हामी सँगै छ।
आमा र छोराको।
अनि यसमा मेरो प्यारो भाइ अर्जुन सापकोटा, अनि रोशन देवकोटा, अनि हाम्रो बहिनी करिश्मा ढकाल र भान्जी कृतिमा तिवारीको अभिनय छ।
संयुक्त।
मेरो भान्जी आइरिस कुँवर भन्ने पनि छ, उसको पनि राम्रो इन्ट्री छ यो गीतमा। सबैलाई सम्झन चाहन्छु यहाँबाट।
इन्द्र महाराज पनि निकै लोकप्रिय भयो, 12 लाखले हेर्नु भएको छ अहिलेसम्म, 12 लाख पटक भ्युज भएको छ। यसको कथा चाहिँ के छ?
यो उही अघि नै हाम्रो युके बस्ने माया मेरो आदरणीय दाई विनय अधिकारी, एनआरएनको अभियन्ता, समाजसेवी पनि हुनुहुन्छ। अनि उहाँसँगको सहकार्य उहाँको राम्रो भयो नि त पहिला युके बस्ने माया भइसकेपछि उहाँले फेरि अर्को गर्ने भन्नुभयो। अनि उहाँले सरसर्ती शब्द देखाउनु भयो। अनि एकदम के युके बस्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, एनआरएनको मान्छे होइन, तर एकदमै टिपिकल गाउँले शब्द, अर्ग्यानिक क्या, गाउँतिर बोलिने बोलीचालीको भाषाहरूलाई लिएर ठ्याक्कै गीत बनाउनु भएछ, असाध्यै मन पऱ्यो। अनि यसो अनि एउटा मेलोडी बनाउनु पऱ्यो भाइ भन्नुभयो, मैले मेलोडी बनाएँ। अनि मैले र मेलिना राईले स्वरबद्ध गरेको, हाम्रो उहीँ विनय अधिकारी दाईलाई नै देख्न सक्नुहुन्छ भिडियोमा, र शिल्पा पोखरेल हाम्रो हिरोइन, उहाँले अभिनय छ। थोरै गुनगुनाउँछु।
हुन्छ।
दुधिलो मकै घिउ हाली भुटी, सँगसँगै खाउँला आठ दसैँ मुठी।
शरीरलाई दाना पोसिलो खाना दिन्न म तिमीलाई अन्तकै जान। ए दुधिलो मकै घिउ हाली भुटी सँगसँगै खाउँला 8-10 मुठी, शरीरलाई दाना पोसिलो खाना दिन्न म तिमीलाई अन्तकै जान। बाहिर रोडमा धुलो उँडो पानी पारिदेऊ न वै इन्द्र महाराज, यो माया पर पर किन ओर सारिदेऊ न वै इन्द्र महाराज। Thank you.
एकदमै मिठो मेलोडी, हरेक गीतहरू सुन्दाखेरि बेग्लै खालको एउटा आनन्द दिने, खुसी दिने खालका छन् तपाईँका गीतहरू, एकदम डान्सिङ मुडको पनि पाउँछौँ। अब चाहिँ फरक कुनै मुडको, फरक प्याटर्नको त्यस्तो गीत ल्याउन मन छ?
जस्तो यो अहिले नै यो गाइयो नि इन्द्र महाराज, यो पनि मैले गाइराखेको, बनाइराखेको, गरिराखेको भन्दा अलिक फरक हो यो, होइन, थोरै फरक नै छ यो, अलिक फिल्मी फिल्मी टाइपको छ। अब गीत सङ्गीतमा कर्म हो, हेर्दै जाउँ अब कस्तो कस्तो फुर्छ, फुर्ने कुरा त हो त होइन। कुनै दिन मेलोडी फुर्यो नयाँ नयाँ भने पक्कै पनि आइहाल्छ बजारमा।
अरू पनि यहाँका चर्चित गीतहरू छन्, एक दुईटा यही मौकामा चाहिँ सुन्नु पर्ला।
हुन्छ। मेरो एउटा हाम्रो यो काठ क्षेत्रको एकदमै चर्चित गायिका, उहाँलाई हेमेरे सानो पनि भन्छन् होइन, सङ्गम लामिछाने, उहाँसँगको सहकार्यमा हामीले एउटा गीत गरेका थियौँ, ए गौरी भन्ने। म थोरै त्यो सुनाउन चाहन्छु।
हुन्छ।
आके रहेछौ पछ्यौरी ओढेर जाउली मिठो सम्झना छोडेर, ए गौरी जाडो भयो देऊ मलाई पछ्यौरी, पछ्यौरी ओढेर जाउली मिठो सम्झना छोडेर, ए गौरी जाडो भयो देऊ मलाई पछ्यौरी, ए गौरी जाडो भयो देऊ मलाई पछ्यौरी। Thank you.
काँड क्षेत्र भने पनि यो अझै लगभग लोक प्याटर्नकै
होइन, उहाँलाई चाहिँ कस्तो लाग्ने रहेछ भने उहाँको त्यो हे मेरो सानो भन्ने गीत एकदमै चर्चित होइन, अनि उहाँ एकदम व्यस्त गायिका, अलिक अलिक फरक छ आवाज होइन, एक्स्ट्रा किसिमको भोइस छ। अनि उहाँलाई चाहिँ मलाई पश्चिमी गीत गर्न मन लाग्यो भन्नुभयो उहाँले होइन। अनि मेरो साथी ठिक छ, अब तपाईँ काठ क्षेत्रमा एक छत्र राज गरेमा चाहिँ पश्चिमी क्षेत्रको गीत गरौँ त भन्ने भइसकेपछि यो मेलोडी बन्यो, एकदमै मन पराउनु भयो, अनि यसमा काम गऱ्यौँ हामीले।
यो अति भयो अति, तपाईँले एउटा राष्ट्रिय गान पनि निकाल्नु भएको छ, राष्ट्रिय गीत पनि निकाल्नु भएको छ। यो लोकगीत गाइरहेको मान्छे राष्ट्रिय गीत त्यो टाइपको गाउँदाखेरि चाहिँ कस्तो फरक अनुभव, फरक चाहिँ फिडब्याक पाउनुभयो?
यस्तो भयो, यो राष्ट्रिय गान राष्ट्रिय गीत भन्दा पनि राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत हो यो होइन। यसमा चाहिँ थोरै यो लोकगीत नै हो, तर यसको शब्दहरू अलिक फरक। अनि सधैँ कति कमर्सियल गीत गाउने त, एउटा गरौँ न त। मेरो मामा हुनुहुन्छ एकजना ध्रुव मामा नेउपाने, ध्रुव नेउपाने मामा, अनि उहाँ आफै सरकारी कर्मचारी भइकन पनि अलिकति राष्ट्रिय भावनाले ओतप्रोत भएको कुनै एउटा गीत गरौँ भनेपछि उहाँको सरसल्लाहमा देशको वर्तमान परिस्थिति होइन, हामीले भोग्नु परेका पीडाहरू, युवाले भोग्नु परेका कुराहरू होइन, सामाजिक न्यायका कुराहरू, सबै कुराहरू समेटेर जस्तो यो यसमा छ, यो गीत हेर्नु भने धेरै कुराहरू देखिन्छ। यो एसएसबीले यो तुइन काटेर यो जयसिंह धामी मरेको कुराहरूसम्म होइन, निर्मला पन्तले न्याय नपाएका कुरासम्म होइन, नदीनाला ढल व्यवस्थापन, बत्ती बाटो उचित व्यवस्थापन नभएका कुराहरू समग्र हुँदै सबै नेता जनता कर्मचारी सबैजना इमान्दार बन्यो भने चाहिँ पक्कै पनि देश राम्रो हुन्छ भनेर अन्तिममा त्यो सन्देश दिनेसम्मको भावना बोकेर यो गीत तयार गरियो होइन।
यो तयार पारियो।
यो कुनै कमर्सियल थिएन, यसलाई चाहिँ यस्तो पनि गीत गर्नुपर्छ है एउटा गीत सङ्गीत क्षेत्रमा लागिसकेपछि भनेर गरेको गीत हो यो। म थोरै सुनाउँछु यो।
केही लाइन सुनौँ न यसको।
एसएसबीले तुइन काट्दा जयसिंह मरे, छिमेकीले सिमानामा अतिक्रमण गरे, भागीरथी र निर्मलाले न्याय पाउने कहिले, त्यत्रा काण्ड घटेका थिए गुपचुप पारे अहिले, ए अति भयो अति, अति भयो अति, अति भयो अति, यस्तो तालले हाम्रो देशको सधैँ हुँदो गति, देश बनाउँछु भन्नेहरू सुधार है मती, सुधार है मती। यो किसिमको थियो,
फरक अनुभव बटुल्नु भयो यहाँबाट चाहिँ।
एकदमै।
यो गायन गीत सङ्गीतका अलावा चाहिँ तपाईँका रुचिहरू के के छन्?
थुप्रै छ नि। मलाई एकदम घुम्न मनपर्छ होइन, एकदम साथमा प्यारो मान्छे हुनुपर्छ होइन। अनि लाग्छ म त होइन, अझै विशेष त म त एक्लै रमाउने मान्छे हो होइन।
एक्लै घुम्न मन लाग्दैन?
घुम्ने पनि प्रकृति फरक छ नि त, कसरी घुम्ने भन्ने। अनि घुम्न मन लाग्छ, खेल्न मन लाग्छ, साथीभाइ जमघट गर्नु मन लाग्छ। त्यही त हो नि, सामान्य एउटा ह्युमन नेचर होइन, समग्र मानवीय स्वभाव हुन्छ नि, त्यहीबाट म कहाँ अछुतो छु र।
रेस्टुरेन्ट जानु कतिको मनपर्छ?
मनपर्छ। म त आफै पहिला रेस्टुरेन्ट व्यवसाय गरेको मान्छे हुँ होइन। कोभिड पछाडि रेस्टुरेन्ट व्यवसाय गर्न नसकेर थोरै ब्याक भएको मान्छे हुँ होइन। त्यही त दुःख लाग्छ है। हामीले सुनेको के छ भने युरोपियन देशहरूतिर होइन, कुनै पनि व्यवसाय डुब्दैछ भन्ने थाहा पाएपछि सरकारले आफैले प्रोटेक्सन दिन्छ भन्ने सुन्छु होइन। सत्य कतिसम्म छ, के चाहिएको होला होइन, लोन चाहिएको हो कि कुनै आइडिया चाहिएको हो कि सरकारी तर्फबाट कुनै फेसिलिटी चाहिएको हो कि होइन। मैले त 12-15 जनाको रोजगारी दिएको थिएँ होइन। कोभिड पछाडि लगभग बन्द हुने अवस्था आयो। हाम्रो आन्तरिक म्यानेजमेन्ट पक्ष पनि कमजोर थियो होला। अब राज्यलाई अब के भन्ने होइन, खुल्लै गरिदिने, सर्लक्क बन्द गऱ्यौँ रेस्टुरेन्ट। अनि त्यसपछि म रेस्टुरेन्ट लाइनबाट ब्याकमै होइन।
अहिले चाहिँ अब व्यवसायमा हात हाल्न मन छ कि छैन तपाईँलाई?
मन त छ सर होइन, अब समय कस्तो छ, परिस्थिति हेरेर, परिस्थिति बुझेर मात्रै हेरौँ कस्तो हुन्छ पछि।
अब अन्त्यमा जाँदा जाँदै तपाईँलाई मनपर्ने कुनै गीत सुनौँ र कार्यक्रमबाट अहिलेलाई बिदा लिउँ।
हुन्छ सर, मेरो आउँदै गरेको एउटा गीत छ, यसको लगभग अडियोको काम सकिसक्यो, भिडियोको काम हुँदैछ। म थोरै त्यो गीत सुनाउन चाहन्छु।
हुन्छ,
भरे गाग्री तोरणले छेकेको, कसलाई हो त स्वागतम लेखेको। भरे गाग्री तोरणले छेकेको, कसलाई हो त स्वागतम लेखेको। फुलको माला गाँसेर बोलन, मेरो माया हाँसेर बोलन। ए फुलको माला गाँसेर बोलन, मेरो माया हाँसेर बोलन। Thank you.
अत्यन्त मिठो यो गीतले पनि अरू गीतहरू जस्तै पक्कै पनि चर्चा पाउनेछ भन्ने आशा छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको साङ्गीतिक जीवन एकदमै उज्जवल रहोस्, धेरै धेरै शुभकामना छ।
हस्, हजुरले पनि मलाई रातोपाटी टिभीसम्म बोलाउनु भयो, यसको लागि हजुरप्रति र सिङ्गो रातोपाटी टिमप्रति, आदरणीय अर्जुन दाईप्रति एकदमै आभारी छु। Thank you very much.
Thank you.